वर्षासँगै बाढी पहिरोको कहर, बढ्दो जोखिम, न्यूनीकरणमा कमजोर तयारी। वर्षेनी गुमाउँछन् सयौंले ज्यान, हजारौं घरबार विहीन हुँदा अर्बौंको आर्थिक क्षति। सरकार भन्छ स्रोत छैन, तथ्याङ्क भन्छ खर्च हुँदैन।
जल तथा मौसम विज्ञान विभागले हामीलाई मनसुन पूर्वानुमान हामीलाई दिएको छ। अब कस्तो मनसुन हुन्छ र त्यो मनसुनको तयारी हामी कसरी गरिरहेछौँ भन्ने सन्दर्भमा आज छलफल थियो। अब यसपालिको पूर्वानुमान चाहिँ कस्तो छ भने सरदरभन्दा कम बाढ कम पानी पर्ने, तर कम परे पनि कुनै ठाउँमा एकै ठाउँमा धेरै पानी पर्न सक्ने, एकै ठाउँ भनेपछि त त्यो मौसमको हिसाबले अथवा विपद हिसाबले संवेदनशीलै भयो। भनेपछि अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेछ, अनि हामीले यो क्लस्टर लिड र को-लिड भनेर विभिन्न मन्त्रालयलाई लिडको जिम्मा लगाएको छ, उहाँहरूले आफ्नो आफ्नो तयारी गर्नुभएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले भने जस्तै यस वर्षको मनसुन पनि जोखिम रहित पक्कै छैन। जल तथा मौसम विज्ञान विभागले अघिल्ला वर्षभन्दा यस वर्षको मनसुनमा तुलनात्मक रूपमा कम वर्षा हुने भने पनि त्यो एकै ठाउँमा एकै पटक पर्ने र ठूलो जोखिम निम्त्याउन सक्ने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिलाई मनसुन मान्दै सरदरभन्दा कम वर्षा हुने बताएको छ। अधिकतम र न्यूनतम तापक्रम भने सरदरभन्दा बढी रहने विभागको आकलन छ। विभागले कर्णाली प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मधेस प्रदेशको पूर्वी भूभाग, कोशी प्रदेशको दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 65% सम्म रहेको जनाएको छ। यस वर्ष सरदरभन्दा 6 दिन ढिलो गरी असार 5 गते मनसुन नेपाल प्रवेश गरेको छ। तत्काल मनसुन कमजोर हुने र देशका अन्य भूभागमा विस्तार हुन केही दिन लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसैको आधारमा मात्रै यो वर्ष मनसुनजन्य घटनामा कमी आउँछ भन्ने आकलन गर्न सकिँदैन। यता मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजना 2083 ले भने यस वर्षको मनसुनमा कम वर्षा हुने र सरदर तापक्रम वृद्धि हुन सक्ने आकलनका साथ दक्षिणी भूभागमा अत्यधिक गर्मी र तातो हावा चल्ने र उत्तरी भेगमा हिमपात विस्फोट भई तल्लो तटीय क्षेत्रमा जोखिम बढ्न सक्ने अनुमान गरेको छ। यी तथ्यहरूले कम वर्षा हुने भनिए पनि वर्षाको अनियमितता र हिमताल फुट्न सक्ने अनुमानले अहिलेको मनसुन पनि चुनौतीबाट टाढा छैन भन्ने स्पष्ट देखाउँछ। यसमा अहिले मुख्य चुनौतीको रूपमा देखा परेको एल निनोको तीव्र विकासले जोखिमलाई थप बढाएको छ। एल निनोका कारण विश्वका अधिकांश भूभागमा औसतभन्दा बढी तापक्रम हुने र दक्षिण एसियासहित भारतीय उपमहाद्वीपमा औसतभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। विश्व मौसम विज्ञान सङ्गठन WMO अन्तर्गतको बहुमोडेल मौसमी पूर्वानुमान प्रणालीले सार्वजनिक गरेको पछिल्लो मौसमी पूर्वानुमान अनुसार यस वर्षको सुरुवातमा कमजोर बन्दै गएको ला निनाबाट तटस्थतामा पुगेको भए पनि आगामी महिनामा बलियो एल निनो विकसित हुने सङ्केत देखिएको छ। प्रशान्त महासागरमा विकसित भइरहेको एल निनोसँगै आइओडीको प्रभावले दक्षिण एसियाली मनसुन प्रणालीमा थप असर पार्न सक्ने मौसमविदहरूको भनाइ छ। एल निनोको कारण विश्वका विभिन्न भागमा वर्षा, तापक्रम, आँधीबेहेरी तथा मौसमी प्रणालीमा परिवर्तन देखिन सक्छ। यसले कृषि, जलस्रोत, जनस्वास्थ्य र विपद व्यवस्थापनका क्षेत्रमा थप चुनौती सिर्जना गर्न सक्ने अनुमान गरिएको छ। आजको एनपी रिपोर्टमा हामी नेपालमा मनसुनजन्य प्रकोपको अवस्था, मनसुनजन्य प्रकोप बढ्नुको कारण, यसबाट पर्ने आर्थिक सामाजिक प्रभाव र यसको न्यूनीकरणमा चालिएका कदमबारे विश्लेषण गर्नेछौँ। प्रकोपको अत्यासलाग्दो तथ्याङ्क। बाढी, पहिरो, डुबान र चट्याङका घटनालाई मनसुनजन्य घटना मानिँदै आइएको छ। नेपालको भूबनावटका कारण यी प्रकोपका घटना वर्षेनी दोहोरिँदै आएका छन्। हिमालमा हिउँ पहिरो देखिए पहाडी क्षेत्रमा बाढी पहिरो र तराईका भूभागमा डुबान मनसुनजन्य विपदका डरलाग्दा घटनाका प्रकृति हुन्। यी घटनाले मानवीय सहित ठूलो आर्थिक क्षति पुर्याउँदै आएको छ। वर्षेनी घटना र क्षतिको प्रकृति फरक पर्ने भएकोले आर्थिक नोक्सानीको आँकडा पनि फरक फरक पाइन्छ। विगत एक दशकको तथ्याङ्कलाई हेर्दा विक्रम सम्वत 2073 सालदेखि 2082 सालसम्म कुल 9791वटा मनसुनजन्य विपदका घटना भएका छन्। सबैभन्दा धेरै 2081 सालमा 2139वटा विपदका घटना भएकोमा उक्त साल सबैभन्दा धेरै 495 जनाले ज्यान गुमाएका छन्।
10 वर्षको अवधिमा औसतमा 976वटा विपदका घटना भएकोमा वार्षिक औसतमा 234 जनाले ज्यान गुमाएका छन्। 10 वर्षको अवधिमा 2339 जनाले मनसुनजन्य विपदमा परेर ज्यान गुमाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। सबैभन्दा धेरै पहिरोका कारण मानवीय क्षति भएको छ। मानवीय क्षति बढी पुर्याउने दोस्रो कारणमा बाढी छ भने तेस्रोमा चट्याङ छ। विगत 10 वर्षमा भएका घटना र मानवीय क्षतिको विवरण तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अघिल्लो वर्ष 2082 सालमा कुल 1354वटा मनसुनजन्य प्रकोपका घटना भएका थिए। उक्त घटनामा 140 जनाको मृत्यु भएको थियो भने 30 जना बेपत्ता भएका थिए। घटनामा 300 जना घाइते हुँदा बाढी, पहिरो र डुबानबाट 5995 घर परिवार प्रभावित बनेका थिए। प्रदेशगत रूपमा हेर्दा 2082 सालमा सबैभन्दा धेरै मनसुनजन्य प्रकोपका घटना बागमती प्रदेशमा भएको देखिएको छ। बागमतीमा कुल 280वटा प्रकोपका घटना भएकोमा 24 जनाको मृत्यु भएको छ। 2082 सालमा मानवीय क्षतिका आधारमा भने कोशी प्रदेश पहिलो नम्बरमा छ। उक्त साल कोशीमा 62 जनाले मनसुनजन्य प्रकोपका कारण ज्यान गुमाएका छन्। यस्तै कोशीमा उक्त साल 3 जना बेपत्ता हुँदा 2196 घर परिवार प्रभावित बनेका थिए। मानवीय क्षतिको हिसाबले मधेस प्रदेश मनसुनजन्य प्रकोपबाट कम जोखिममा छ। मधेसमा डुबान बाहेक अन्य घटना नहुँदा पनि क्षति कम पाइएको हो।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
मनसुनजन्य प्रकोपका घटनामा मृत्यु, बेपत्ता र प्रभावित परिवारको विवरण तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ। सरकारको तयारी के छ?
अब यसपालि भन्नुभयो सबैजनाले, अब बजेट नपुगेको रहेछ, हाल्नु पर्यो भनेर भन्नुभयो। बजेट त त्यति नै हो। अहिले 20 अर्ब हाम्रो थपिया छ सिलिङभन्दा माथि, त्यो पनि सायद सचिवज्यू, हाम्रो सुरक्षा निकायको प्रमुखज्यूहरूलाई सबैलाई थाहा छ मैले कति गुहार गरेँ भनेर त्यति 20 अर्बको लागि, होइन, धेरै दुःख गरेर त्यति पनि थपियो। चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट। अब बजेट त छैन हामीसँग, दिएको त छैन। त्यही भएर मेरो आग्रह चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरहरूले पनि एकचोटि पहल गरिदिनु भने हाम्रो मन्त्रालयमा यसो बजेट थपिन्छ कि भन्ने मैले पनि आशा गरिरहेको छु।
जेठ 28 गते प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका थिए। उनले पर्याप्त बजेटको अभावमा कार्य सम्पादन प्रभावकारी बन्न नसकेको स्वीकार गरेका थिए। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरेका थिए। विगतमा विभिन्न बहाना बनाएर प्रकोपको पूर्व आकलन र प्रकोप पछिको उद्धार तथा राहतमा सरकारी प्रयास फितलो रहँदै आएको थियो। अहिले गृहमन्त्रीको भनाइले पनि विपद व्यवस्थापनमा सरकार सक्रिय रहनेमा शङ्का गर्ने ठाउँ दिएको छ। स्रोत अभावलाई सरकारले आफ्नो कमजोरी छोप्ने हतियार बनाउन खोजेको देखिन्छ। अर्कोतर्फ विपद व्यवस्थापनमा गृहमन्त्री गुरुङले भने जस्तै स्रोतकै अभाव रहेको भन्ने तथ्याङ्कले पुष्टि गर्दैन। सरकारले चालु आर्थिक वर्ष विपद व्यवस्थापनमा 22 करोड 96 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। त्यसमध्येबाट गएको चैत महिनासम्ममा 11 करोड 44 लाख रुपियाँ मात्र खर्च भई 11 करोड 53 लाख रुपियाँ बाँकी छ। अर्थात् चैतसम्ममा विनियोजित बजेटको 49.80% मात्रै खर्च भएको छ। यस अलावा चैतसम्ममा 77 जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा 4 अर्ब 14 करोड 38 लाख रुपियाँ मौजदात रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको प्रतिवेदनमा उल्लेख छ। प्रकोपका घटना हुनासाथ सरकारी र गैर सरकारी क्षेत्रबाट तत्काल प्राप्त हुने सहयोगले पनि राहतमा सहजता प्रदान गर्दै आएको छ। मनसुनजन्य प्रकोप बढ्नुका कारण नेपालमा पछिल्लो समय प्राकृतिक प्रकोपका रूपमा बाढी र पहिरो बढ्नुमा मानवीय तथा व्यवस्थापकीय कमजोरीहरू मुख्य जिम्मेवार रहेका छन्। पहिलो त वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नदीजन्य स्रोतको अवैध उत्खनन गर्दा नदीको प्राकृतिक बहाव परिवर्तन भई तटीय क्षेत्र जोखिममा परेको छ। यसैगरी प्राविधिक तयारी बिना जथाभावी खनिएका ग्रामीण सडकका कारण वर्षायाममा पहाडी भिरालो जमिन थर्किएर ठूला ठूला पहिरोहरू गइरहेका छन्। उचित भू उपयोग नीतिको अभावमा देशका विभिन्न भागमा भइरहेको अव्यवस्थित बसोबासले गर्दा पनि पानीको प्राकृतिक निकास थुनिएर बाढीको प्रकोप बढेको देखिन्छ। रोजगार र सुविधाको खोजीमा नदी किनार केन्द्रित बस्ती विस्तार गर्ने होडबाजीले गर्दा सामान्य वर्षा हुँदा पनि ठूलो जनधनको क्षति हुँदै आएको छ। यस्तो संवेदनशील अवस्थामा पनि नदी नियन्त्रणमा सरकारी उदासीनता रहनु अर्थात् दिगो तटबन्ध निर्माण र पूर्व सूचना प्रणालीमा पर्याप्त लगानी र तत्परता नदेखाउनुले यो समस्या झन भयावह बन्दै गएको छ। प्रकोपको दीर्घकालीन असर। बाढी र पहिरोजस्ता प्राकृतिक विपदले मानवीय जीवनका हरेक पक्षमा दूरगामी र कष्टकर असर पुर्याउँदै आएको छ। यस्तो प्रकोपका कारण आफ्नो वर्षौंको कमाई र निजी सम्पत्ति गुम्दा नागरिकहरू एक्कासी गरिबीको दुष्चक्रमा धकेलिने गर्दछन्, जसले गर्दा सुरक्षित स्थानको खोजीमा बसाइँ सराइँको क्रम तीव्र रूपमा बढ्न जान्छ र देशका केही ठाउँमा अत्याधिक घना बस्ती त कतै बस्तीविहीनताको असन्तुलित अवस्था सिर्जना हुन्छ। यो सङ्कटको सबैभन्दा ठूलो मार नयाँ पुस्तामा पर्छ। बालबालिकाको शिक्षा, स्वास्थ्य र समग्र विकासमा दीर्घकालीन रूपमा नकारात्मक असर पुग्छ। आफ्नो सर्वस्व गुमाएपछि तत्कालको दैनिकी चलाउन र परिवार पाल्नकै लागि धेरैजसो मानिसहरू विदेशिनुपर्ने बाध्यता आइलाग्छ भने विपदको समयमा भोगेको मनोवैज्ञानिक त्रासका कारण प्रभावितको आत्मविश्वास र मानसिक स्वास्थ्यमा ठूलो ह्रास आउँछ। यसबाहेक देशका सडक, पुल, खानेपानी, विद्युत लगायतका भौतिक पूर्वाधारहरू ध्वस्त हुँदा नागरिकहरू लामो समयसम्म आधारभूत सेवा पाउनबाट वञ्चित रहनुपर्छ। विपदपछि फोहोर र प्रदूषित पानीका कारण विभिन्न सङ्क्रमणजन्य रोगहरू फैलने सम्भावना उत्तिकै रहन्छ। ठूला क्षतिहरूको पुनर्निर्माणमा राज्यले अर्बौं रुपियाँ खर्चिनुपर्ने भएकोले स्रोत अभावमा अन्य क्षेत्रमा विकास पछि पर्छ र समग्र देशको विकास दशकौं पछाडि धकेलिँदै जान्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.